नमस्ते, म जेनी प्रधान र फेरि पनि एउटा दुःखद खबर देखि नै राख्नुभएको होला तपाईँहरूले, ब्याड न्युज है। यहाँ नानी चाहिँ 24 तारिकदेखि मिस भइरहेको रहेछ, आस्था प्रधान, 15 वर्षको। एन्ड उसको रेसिडेन्ट चाहिँ मङ्पू रेसप धुरा भस्मे भन्ने ठाउँको रहेछ ऊ चाहिँ। ऊ पनि मिस भइरहेको रहेछ। आजकल के हुँदैछ, एकदमै तपाईँहरूले आफ्नो नानीहरूलाई चाहिँ ध्यान दिनुहोस् होला। उनीहरूलाई कसै अन्जान मान्छेहरूसँग नबोल्नु, नजानु यताउता भनेर सबैले पहिल्यैदेखि नै सिकाएर आइराख्नु भएको छ, मलाई थाहा छ होइन। र पनि फेरि पनि अहिले निकै नै अलर्ट गराइदिनुहोस् होला। र हाम्रो गाउँमा या जहीँ पनि नयाँ फेस देख्नुभयो भने चाहिँ एकदम उनीहरूसँग पनि अलर्ट बस्नुहोस् होला, किनकि यो चाहिँ दिनदिनै बढ्दै जाँदैछ। अब हामी घरबाट निस्किनु पनि हामीलाई पनि डर लागिसक्यो, सानो नानीहरू मात्रै होइन, हामीलाई पनि डर लाग्ने एकदम त्यस्तो समय आइसकिसक्यो। र पुलिस प्रशासनहरूले पनि यो कुरामा एकदमै जडसम्म पुग्ने कोसिस गरिदिनुहोस् होला, किनकि गाउँ गाउँमा नानीहरू बाहिर निस्किनु पनि डराइसकिसक्यो होइन। एकदमै आँगनतिर खेल्नु पनि, रोडतिर खेल्नु पनि डराइसकिसक्यो। नानीहरूको मनमा एकदम डर भइसक्यो, स्कुलहरू जानुहरू मान्दैन नानीहरू। सो प्लिज तपाईँहरूले चाहिँ एकदमै यसलाई चाहिँ ध्यान दिनुहोस् होला र के हुँदैछ कसो हुँदैछ तपाईँहरू सबैले मिलेर यसलाई चाहिँ एकदम उयो गरिदिनुहोस् होला। सो तपाईँहरूले पनि आफ्नो नानीलाई चाहिँ एक्लै नछाड्नुहोस् होला र एक्लै टाढो टाढोहरू नपठाउनुहोस् होला। एकदमै डर फैलिसकिसक्यो। अनि एज पनि तपाईँहरूले मिलाई हेर्नुहोस्, 14, 15, 10, 11 वर्षको नानीहरू हराइरहेको छ। हिजो अस्ति पनि एउटा सेवक रोडबाट हरायो, मैले त्यसको पनि भिडियो बनाएको थिएँ। र यो पनि एउटा फेरि भर्खर उता 24 तारिक हराएको रहेछ र अहिले देख्दैछु म पोस्ट चाहिँ। सो प्लिज तपाईँहरूले यो नानीलाई कहीँ देख्नुभयो भने चाहिँ मैले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होला। र यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नु भएन भने चाहिँ नजिकैको पुलिस स्टेसन थानामा गएर चाहिँ तपाईँले रिपोर्ट गरिदिनुहोस् होला। सो एकदमै अहिले चाहिँ के हुँदैछ है, डरसरी भइसक्यो मान्छेहरू। मान्छेहरू भएर मान्छेहरूसँगै डराउने दिनहरू आइसकिसकेछ। के भएको होला? कसलाई भरोसा गर्नु होइन, कसलाई भरोसा गर्नु? चिनेकै मान्छेलाई पनि तपाईँले भरोसा गरेर टाढो टाढो नानीहरूलाई नपठाइदिनुहोस् होला। म चाहिँ मेरोबाट चाहिँ म त्यस्तो भन्छु। तपाईँहरूले के सोच्नुहुन्छ, मभन्दा धेरै ठुल्ठुलो मान्छेले हेर्नु हुँदैन यो भिडियो। र तपाईँलाई मेरो कुरा कस्तो लाग्यो मलाई थाहा छैन। र तपाईँहरूले जहाँ पनि देख्नुहुन्छ, अस्तिको नानीलाई पनि अहिलेसम्म पाएको छैन र ऊ नानी पनि धेरै अगाडि हराएको रहेछ। र सबैजनाले प्रे गरिदिनुहोस् होला कि सही सलामत यो नानीहरू आफ्नो आफ्नो घरमा आउनु सफल होस् भनेर। सो र तपाईँहरूले यो सब देख्दा पनि अब आफ्नो नानीहरूलाई जहाँ पायो त्यहीँ जानु दिनुहुने होइन, र खुल्ला छोडिदिने त्यस्तोहरू गर्नुहुन्छ भने चाहिँ अब त्यो चाहिँ तपाईँहरूको केयरलेस हो होइन। पछि गएर के हुन्छ र तपाईँहरूले यो चाहिँ यहाँनिर यसरी हराएकोबाट नै थाहा पाइराख्नु भएको छ होला र इमेजिन पनि गर्नु हुँदै होला तपाईँले होइन, हरायो भने चाहिँ कस्तो हुन्छ भनेर। सो एकदम ध्यान दिनुहोस् होला आफ्नो नानीहरूलाई। यो के जस्तो समय आइसक्यो, के कारणले चाहिँ नानीहरू हराउँदैछ? रिसले हो कि पैसा कमाउने कारणले हो कि होइन, कसैको आरिसले हो कि कसै सिधा भएर हो कि केले चाहिँ होला होइन? किन यति साह्रो अपहरण हुँदैछ नानीहरू? डरसरी भइसक्यो, नानीहरू मात्रै होइन, ठुलै मान्छेहरू पनि डरसरी भइसकिसक्यो। कहिलेसम्म चल्छ होला यो? अब जसले पनि यो गर्दैछ होइन, उसलाई पनि थाहा छ यो नराम्रो काम हो भनेर, र यसको लागि चाहिँ उसले चाहिँ अवश्य पनिसमेन्ट पाउनेछ। त्यो भन्दै होइन साथीहरू, सबैले म त यही कुरा भन्छु कि आफ्नो नानीलाई त जति सक्दो चाहिँ सतर्क राख्नुहोस् होला र आफैहरू पनि सतर्क हुनुहोला। जहाँ पायो त्यहीँ नानीलाई नछोड्नु होला, यहाँ जान्छु त्यहाँ जान्छु भन्यो नछोड्नुहोस् होला जति सक्दो होइन, आफूहरू पनि सँगसँगै हिँड्नुहोस् होला भन्छु म चाहिँ। र पुलिस प्रशासनलाई एउटै रिक्वेस्ट गर्छौँ हामी होइन, यो सिलगढीबाट आउने, यता हाम्रो टाउनतिर आउने या अरू कुनै नयाँ ठाउँबाट नयाँ फेस भएको मान्छे या गाडी जहाँ आउँछ, उनीहरूलाई चाहिँ एकदमै राम्रोसँगले जाँच पडताल गरेर मात्रै जानु दिनु होला। यो नयाँ फेस भएको, नयाँ गाडी, नयाँ ठाउँबाट आउने मान्छेलाई चाहिँ एकदमै धेरै जाँच पडताल गरेर मात्रै छिर्नु दिनुहोस् होला भन्छु म चाहिँ। र यो जसको घरमा बितिरहेको छ, जसको घरमा बितिरहेको छ, उहाँहरूलाई मात्रै थाहा छ कि कस्तो भइरहेको छ भनेर। र उनीहरूको जग्गामा म फेरि पनि भन्छु, उनीहरूको जग्गामा बसेर एकपल्ट सोचेर हेर्नुहोस् होला कि मलाई पनि यस्तो बितेको भए कस्तो हुन्थ्यो भनेर। र मेरो यो भिडियोलाई जति सक्दो तपाईँले सेयर गरिदिनुहोस् र ठाउँ ठाउँसम्म पुऱ्याइदिनुहोस् होला यो भिडियोलाई। र तपाईँहरूले पनि फेरि पनि यहाँ आस्था बहिनीलाई र इशान भाइलाई चाहिँ तपाईँहरूले कतै देख्नुभयो भने चाहिँ त्यही दिएको अस्तिको भिडियोमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरिदिनुहोस् होला। नभए चाहिँ कन्ट्याक्ट भइहालेन भने चाहिँ तपाईँहरूले नजिकैको पुलिस स्टेसनमा गएर भन्नु सक्नुहुन्छ। त्यति भन्दै यो भिडियोलाई म यहीँ एन्ड गर्छु र जाने बेलामा म यति नै भन्छु कि तपाईँहरू आफ्नो नानीहरूलाई चाहिँ धेरैभन्दा धेरै ध्यान दिनुहोस् होला, जहाँ पाए त्यहीँ जानु नदिनुहोस् होला भन्छु म चाहिँ। डरसरी भइसक्यो, के जस्तो जमाना आइसक्यो है साथीहरू। अब मान्छेसँग मान्छे नै डराउने टाइम पनि आइसकिसक्यो। सो तपाईँहरूले चाहिँ आफ्नो नानीलाई धेरैभन्दा धेरै ध्यान दिनुहोस् होला भन्दै यो भिडियोलाई म यहीँ एन्ड गर्छु र I hope सबैजनाले प्रे गरिदिनुहोस् कि यो दुईजना नानीहरू चाहिँ राम्रोसँगले आफ्नो घरमा, सबैजनाले मतलब प्रे गरिदिनुहोस् होला कि राम्रोसँगले चाहिँ पाऊँ, उनीहरूलाई सही सलामत पाऊँ भनेर। So thank you so much everyone.